अटो।
कहाँसम्म हो जाने?
स्कुल पढाउन जाँदै थिएँ, अलि हतार थियो, अटोले रोकेन।
ए, म पनि ततै जाने हो, बसौँ न त मेरो बाइकमा।
नाइ, पर्दैन।
बसौँ न, बसौँ।
नाइ, पर्दैन, हजुरलाई मैले चिनेकै छैन।
बसौँ न, बसौँ।
ठिकै छ, मलाई पनि हतार थियो। Good morning, class. Good morning, teacher. We are fine, and you, teacher? Thank you, teacher. हजुर। ठिकै छ, हजुरको भन्नुहोस्।
सुन न, भोलि मेरो साथीको पार्टी छ, पार्टीमा जाऊँ है।
हस्, हुन्छ, टाइम मिलेछ भने जाम्ला नि।
त्यही त, सबै साथीहरू आउन लाग्छ क्या है, त्यसैले अब जानुपर्ने भयो हुन्छ। ओके छ नि, दङ्गै हिँड्ने हो। यति टाढो दङ्गै हिँड्ने हो। सब ठिक छ यार। कहिले आएको? हो र? हो र? अनि गाउँतिर सबै सन्चै छ?
सबै ठिक छ।
अरू के छ गाउँघरतिर, सबै सन्चै छ?
सबैलाई ठिक छ यार। तिमीलाई के छ भन न, यहाँको नौलो खबर के छ सुनाऊ न तिम्रो यार।
बिन्दास छ यार। ए, धेरै वर्षपछि भेट भयो यार तिम्रो र मेरो। जाऊँ त पसलमा जाऊँ न, चिया नास्ता खाएर जाऊँ। ए, ब्याग यता राख न। यहाँ गाउँको जस्तो गर्ने। अनि के छ नि साथी, आजभोलि तिम्रो मेरो भेट नभए पनि धेरै वर्ष भयो यार।
हो, त्यस्तै छ, ठिकै छ। अनि त्यही त हो नि, स्कुलतिर गयो, यताउति जागिर टेन्सन, ठिकै छ।
साहुजी, चुरोट दिनु न। Thank you. अनि के छ नि साथी, हाम्रो गाउँतिरको हालखबर?
ठिकै छ गाउँघरतिर। अनि तिम्रो खबर के छ नि अरू आजभोलि?
अरू सब के हुन्छ, यस्तै छ यार, यतै बजारतिर डुल्ने काम हुन्छ।
यो लिन सुरु गरेको तिमीले?
ल नि तिमीले पनि खाऊ न।
नाइ यार, म खाँदैन के।
नै ल्याउ के यार, ए बजारमा गाउँ जस्तो चल्दैन के, ल्याउ न ल्याउ।
म खाँदैन भने के।
ल्याउ न।
अनि तिम्रो बिहे भयो त?
कहाँ हुनु यार, आजभोलि अर्को एउटा टिचर भेटाएको छु, यसो मेसो मिलाउँदैछु।
हो र?
यार। अनि तिम्रो बिहे भयो कि नै त?
ए तिमी जान लागेको?
अँ, म त जान लागेको, सहरतिर लागेँ, आफ्नो केयर गर्नु होला है। अनि धौ बस्छ भने म बोकिदिन्छु नि।
होइन ठिकै छ, तिमी सहर जान लागेको मान्छे यस्तो कपडा लगाइरहेछौ, धौ भन्दा पनि तिमीलाई गाह्रो हुन्छ, छोडिदेऊ भयो, कपडा सपडा मैल होला।
ओए के भयो तिमीलाई?
के होइन यार, मेरो पनि त्यस्तै त्यस्तै हो।
ए भनेपछि के त कल्पनामा डुब्यो होइन त?
मैले पनि धेरै वर्षसम्म माया गरेँ, तर उनी पढ्छु भनेर सहरतिर झरेको हुन्।
ए हो र हो र।
अहिले कता यतै स्कुलतिर पढाउँछिन् अरे।
ए त्यसो भने त तिम्रो र मेरो दुईटाकै बुढी चाहिँ नि टिचर पर्ने भयो त। त्यसो भने अब हामी पनि यतै बोर्डिङ खोलौँला, बुढीहरूलाई त्यहाँ काममा लगाउँला। के छ त, तिमी पनि यतै झर नि त अब।
ठिकै हो, तिमीले भनेको कुरा पनि ठिकै हो। अब तिमी भनेको मेरो मिल्ने साथी।
अनि हाम्रो बेस्ट फ्रेन्ड हो नि पहिलेदेखि होइन र?
त्यही त भइहाल्छ नि, बोलाउँछु नि म।
ल ठिकै छ नि त, त्यही गरौँ न त अब। अनि तिमी कहिलेसम्म बस्छौ नि यता?
म खासमा उसलाई भेट्ने भनेर आएको। तिम्रो म्याडमलाई पनि बोलाउ न।
ए ल ठिकै छ नि, भोलि मेरो साथीको पार्टीमा बोलाएको छ, पार्टी दिन लाग्छ अरे कता।
ए तिम्रो
अनि ठिकै छ नि, त्यही जाम्ला, त्यहाँ ऊ पनि आउँछु भनिरहेको थियो, मैले भनेको छु उसलाई पनि, त्यही जाम्ला नि त। ल मैले बोलाइरहेको छु नि उसलाई त, बरु तिम्रो कस्तो छ अब कता खोज्नुपर्ने होला तिमीलाई त होइन?
खोज।
ठिकै छ, दुइटै मिलेर खोजौँला नि त, के हो त।
ल ठिकै छ नि त, भोलि उता पार्टीतिर भेटौँला नि त।
ल ठिकै छ, भोलि पार्टीमा म बिर्सेर आऊ ल।
भइहाल्छ नि।
म तिम्रो लागि कहाँदेखि कहाँ आइरहेको छु, तिमी हो नि यस्तो गर्ने कि है। अनि के छ त मेरो बारेमा थाहा तिम्रो?
ठिकै छ।
अनि बस न एकछिन।
नै हुँदैन।
ए बस न एकछिन, के हुन्न कि।
ओइ केटा, तिमीहरू कहाँ छौ? तिमीहरूको लागि मैले नयाँ मालको व्यवस्था गरिदिएको छु, आइजाऊ।
ए रोक, हाम्रो व्यवस्था हुँदैन?
हुँदैन।
नत्र भने तेरो गाउँमा गएर सबै भनिदिन्छु।
ए आइन्दा कसैलाई भन्छ भने विचार गरिस् है।
औ मैया, कहाँ हिँडिरहेको?
को तपाईँ पनि चिनेन त?
चिनेनौ हामीलाई? त्यही साथीको साथी त हो नि। कस्तो नचिनेको? के छ, हामीलाई पनि यसो पाउँदैन कि? किन पाउँछ होला नि त, साथीलाई मात्रै, हामीलाई हुँदैन? ए, सम्हाल! मोरी त बेहोसै भएछ है क्या हो?
तिमीहरू अहिले नाच्दैन, म एकैछिन आएँ है।
यही मान्छे हो, मलाई त भरोसा।
म त्यस्तो मान्छे होइन, त्यस्तो मान्छे होइन साथीहरू, सुन न।
तिमीलाई यहाँ कसले ल्यायो नि? पार्टी छ भनेर यस्तो जङ्गलमा लिएर आयो?
त्यही मान्छेले ल्याएर आएको नि, पार्टी छ जाम भनेर ल्याएको, यो जङ्गलमा पो रहेछ पार्टी त। त्यो मान्छे को रहेछ, हजुरले चिन्नु भएको छ?
त्यो पहिला मेरो साथी हो, यसरी बिग्रेला भन्ने सोचेको थिएन। हामी सँगै पढेको, के भन्नु अब।
ए, त्यसो पो। हजुर नआएको भए त धन्नै मलाई बर्बाद पार्नुहुन्थ्यो नि।
होइन, तिमीलाई केही हुँदैन। It's not a right time. अब भोलि बिहानै हामी हिँडिहाल्नुपर्छ नि गाउँतिर।
हुन्छ।
अनि बिहे चाहिँ कहिले गर्ने?
हजुरलाई फेरि बिहे मात्रै परेको छ है?
होइन कि त्यस्तो, भयो, छोडिदेऊ कुरा।
तिमी त साह्रै भुटो गर्छौ के।
ए केटा, के भयो? यसले के गर्यो?
सर, हामी ड्युटीमा जाँदै थियौँ सर, बाटोमा महिलामाथि हातपात भएको देखेर यो समातेर लिएर
ए हो, ल समातेर राख है यसलाई। बहिनी, तिमीलाई के भयो ल भन त।
सर, यो अपराधीले आफ्नो साथीहरू लगाएर सर मेरो इज्जत लुट्यो सर। मलाई न्याय चाहियो सर।
हो र, कतिखेर भन त?
5:05 सर।
5:05।
हजुर सर।
भन केटा, तैँले के गरिस् भन त, झुट नबोलेर भन है।
धरो धर्म सर, मैले केही गरेको छैन सर, मलाई छोडिदिनु न सर, मैले केही गरेको छैन सर, मलाई केही पनि थाहा छैन सर।
सर, यसले झुट बोलेछ सर मलाई।
अब के गरौँ, पहिला जस्तो कडा कानुन छैन। अब पहिला पो यस्ता अपराधीलाई कुटेर पिटेर भए पनि ल भन भनेर पत्ता लगाउन सकिन्थ्यो। तर पनि ए केटा भन त, तिमीहरू कतिजना थियौ, को को थियो, कहाँ गए तिनीहरू, सबै भन्।
मैले केही गरेको छैन सर, दुईजना थिए तिनीहरूले सर, मैले त केही गरेको छैन, तिनीहरू त भाग्दै सर।
कहाँ भागे?
खै सर, मलाई पनि थाहा छैन सर।
कहाँ भागे? ए केटा, ती जहाँ भागे, जुन कुना भागे पनि तिनलाई पक्रेर ल्याउने, जहाँबाट भयो भने खोजेर पक्रेर ल्याउने। जाऊ।
हजुर।
ल ठिक छ
सर, यो अपराधीलाई छोड्दै नछोड्नु होला सर।
नरुनुहोस् तपाईँ, नरुनुहोस्, ठिकै छ।
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार। भन्नुहोस् हजुर, के थियो हजुरहरूको?
सर, हिजो रातिको समयमा मेरो मोबाइल पसलमा चोरी भएको छ।
हजुर।
गल्लामा भएको नगद क्यास र केही सामानहरू चोरी भएको कारणले म रिपोर्ट लेखाउन आएको सर।
ए, अनि त्यसको हुलिया कस्तो थियो केही थाहा छ तपाईँहरूलाई?
हुलिया सर, केटा हेर्दा पातलो थियो, कपाल पालेको र चस्मा लगाएको। यही हो सर त्यो त।
यही हो? ए के हो यस्तो? एउटा चोर यो दुई दुई ठाउँमा अपराध भएको छ, यो कसरी हुन सक्छ? यो त कसैको षड्यन्त्र भएको देख्छु मैले त, यो कसैको षड्यन्त्र हो हजुर। तर तपाईँहरूको चाहिँ मुद्दा लेखिन्छ, तर यो त हामीले अनुसन्धान गर्नु पर्यो नि, किनभने एक घटना एकातिर भएको छ, महिलामाथिको हिंसा भएको छ, अर्को घटना चाहिँ चोरी भएको छ, चाहिँ यो अपराध कसरी हुन सक्छ? तर चाहिँ केटा हो, यसलाई हामीले गम्भीरपूर्वक हामीले यो पत्ता लगाउनै पर्छ।
सर।
हो, तपाईँ नरुनुहोस्, अनि तपाईँहरू बाहिर गएर बस्नुहोस्, अहिले हामी यति भ्याएपछि फेरि बोलाउँछौँ है।
ठिकै छ सर, अपराधी चाहिँ यही हो, यसलाई चाहिँ छोड्दै नछोड्नु होला सर।
हुन्छ हुन्छ, चिन्तै नगर्नुहोस्, यसलाई हामी कहीँ उम्किन दिन्नौँ, तपाईँहरू बाहिर बस्नुहोस्, अहिले बोलाउँछौँ।
र हामी चाहिँ बाहिर
ल जानुहोस् है।
हो सर।
सर, यदि मेरो विश्वास लाग्दैन डिएनए चेक गरेर विचार गर्नु सर।
अब तपाईँले भने त ठिकै हो, तर डिएनए चेक गरे पो के गर्ने? हेर्नुहोस् न, आजसम्म ती डिएनए चेक गरेका पनि अलपत्रै परेका छन्, पत्तै लगाउन सकिएका छैन। डिएनए चेक गरे पो के गर्ने? तर त्यसमा पनि तपाईँ जस्तै जनताले लुकाई छिपाएर यस्ता घटनाहरू लुकेका हुन्, बाहिर नआएका हुन्। तपाईँहरूले जस्तै यस्तै बाहिर ल्याइदिएको भए त अपराधीलाई पक्रिन त सजिलै हुन्थ्यो नि। भन्नुहोस्, तपाईँ किन रुँदा आउनुभयो? के भयो तपाईँलाई?
सर, मेरो न्याय गरिदिनु हो र।
भन्नुहोस्, के भयो, के भयो?
मेरो छोरीको इज्जत लुटेर मारेछ।
इज्जत लुट्यो? ए केटा हेर त, के भन्दै हुनुहुन्छ उहाँ? ल ल नरुनुहोस्। ए केटा, यसलाई लगेर भित्र ल। सर। जाऊ, लगेर जाऊ। ल हजुर यता आउनुहोस् त। भोलि यसै समय तपाईँहरू यहाँ आउनुहोला। हामी जसरी जति दिन महिना दिन वर्षौँ लागे पनि त्यो अपराधीहरू लिएर हामी कटघरामा हाल्ने चाहिँ हाम्रो प्रतिबद्धता छ। हेर्नुहोस्, यो हाम्रो यसको के काम छ? यदि तपाईँहरूको सेवा गर्नुको लागि हो, हामीले चिन्ता नगर्नुहोस्। ल जानुहोस् तपाईँहरू, भोलि आउनुहोला।
जसरी भए पनि अपराधीलाई खोजिदिनु होला सर है।
हजुर ल जानुहोस्, चिन्ता नगर्नुहोस्, हामी ल्याउँछौँ। यसमा कसै न कसैको चलखेल त पक्कै नै छ। एकैजनाले यो दुई दुई तिन तिन ठाउँमा यो कसरी चाहिँ अपराध गर्न सक्छ? यो कुछ षड्यन्त्र छ। ए फोन पो आएछ। हेलो, जय नेपाल सर।
अक्षय साहब, म मन्त्री बोल्दैछु। सुन्नुहोस् न, त्यहाँ मेरो एउटा मान्छे आएको रहेछ होइन, त्यो मेरो मान्छे हो, मेरो आफ्नै केटा हो होइन। अब त्यसलाई चाहिँ थुनेर राख्नुभएको रहेछ तपाईँहरूले,
हजुर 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 सर, हामीले अपराधीलाई भित्र हुलिसकेका छौँ।
उसलाई चाहिँ तुरन्तै छोड्न पर्ने भयो है, मेरो आफ्नै मान्छे हो।
हुँदैन सर त्यसरी, हजुरहरूले दबाब दिनुभयो भन्दैमा हामीले यसरी छोड्न सक्छौँ सर? हुन्न सर, पक्कै पनि नै सर, हुँदैन।
जागिर खाने मन छ कि छैन?
के हो, कोसँग बोल्दैछु भन्ने थाहा छैन तिमीलाई? मेरो यो आदेश हो, उसलाई चाहिँ तुरन्त छोड, मेरो आफ्नै मान्छे हो। अलिकति चाहिँ ख्याल गर्ने, कोसँग बोल्दैछु, के हो कसो हो भन्ने कुरो। ल ल, त्यसलाई तुरन्तै छोडिहाल।